काम गर्दै हो दाइ, के गरेर हो? यसो मद्दत गर्नुपर्छ हजुरलाई।
चुप लाग, यति मेन्टेन गर्नुपर्छ भनेर खुर्को लाने कि उता जा कि चुप लाएर यतै बस।
कहाँ उता जान्छु, यतै बस्न आयो नि त, म यतै बस्छु।
त्यसो भए हल्ला नगरी चुप लाएर बस। मेन्टेन गर्नुपर्छ। नबोल है त्यहाँ फेरि, डिस्टर्ब नगर मलाई।
यसो हजुरले हेडफोन लाउनु न, यसरी यसरी हेर्नु त, यसरी यसरी यसरी
ए तेरि म लाउँदैन, जा उता, तँलाई डिस्टर्ब भएको भए उता गएर बस।
लाउनु न, लाउनु थोरै यसरी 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 हो, यसरी थोरै यसरी लाउने।
तँ दिमाग पागल गर्छ।
दाइ, ओ दाइ, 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 hello baby,
Hello baby, I miss you so much.
miss you too baby.
Baby, तिमी नभएको भए मेरो के हुन्थ्यो होला है?
म छु त बेबी, तिमीलाई छोडेर म कहाँ जान्छु र, म यहीँ छु नि त।
बेबी, तिमीलाई एउटा कुरा भन्छु, मान्छौ?
अब भन न baby.
Love you baby.
Love you too baby. यति हो?
त्यो त तिम्रो माया लागेर पो भनेको त, कुरा त अर्कै छ नि।
के कुरा हो भन न।
बेबी, मलाई 100को रिचार्ज राखिदेऊ न।
जम्मा 100 मात्रै बेबी? तिमी भन न, तिमीलाई त म लाखौँ करोडौँ दिन सक्छु। अझ तिमी फेरि भन त, तिमीलाई म मेरो मुटु, कलेजो, नाक, कान, मेरो शरीरै दिन सक्छु, तिमी भन न मात्र। पख ल, म तिमीलाई रिचार्ज गरिदिन्छु एकैछिन।
हस्।
दाइ 100 रुपियाँ दिनु न,
किन चाहियो पैसा तँलाई? छैन मसँग।
दिनु न दाइ, मलाई कपी चाहिएको छ।
चाहिन्छ तँलाई कपी किन्नलाई पैसा? खुब केटीलाई पैसा हालिदिने होइन तैँले? अहिले त अब भने बल्ल रिस बल्ल।
दाइ आज पनि गर्लफ्रेन्डले रिचार्ज हालिदियो भने 100 रुपियाँको रिचार्ज हालिदिएर आएको नि।
तिमीहरू नागाहरूले नै पाउँदो रहेछौ रिचार्ज हालिदिनु पर्ने गर्लफ्रेन्डहरू। कोही कोहीले त गोजीमा सुक्को नहुँदा पनि मुटु कलेजो नै दिन्छु भन्छन्।
कसले दाइ?
हेर्नु उतातिर।
किन दाइ यसरी बसेको? यसले कसको धोबी खायो फेरि?
अब कसको खानु नि, मेरो खाए नि। अब यसको जिएफलाई रिचार्ज गर्न मैले पैसा दिनुपर्ने रे। मैले त्यसलाई टन्नै दिएँ।
हे दाइ, त्यति त दिनुपर्छ नि।
अब यसको जिएफलाई खुवाउन मैले पैसा कमायो।
हे दाइ, त्यसो नभन्नु न, पैसा त जब के हो र? म त आफ्नो गर्लफ्रेन्डलाई जे माग्यो त्यही दिन्छु। घर माग्यो भने घर त बास गरिदिन्थेँ म।
अब तिमीहरूको पो जिएफ छ र गर, आफ्नो त बुढी छ, तिमीहरूले पो दिने हो, मैले त माग्नुपर्छ।
हो, त्यही भएर तपाईँलाई के थाहा गर्लफ्रेन्डले जे माग्यो त्यो दिनुको मजा। मलाई भन्नुपर्छ नि, म दिन्थेँ नि तँलाई पैसा।
होस् दाइ होस्, अब छोडिदिनु।
जब एउटा गर्लफ्रेन्ड म्यानेज गर्न नसक्नेले के गर्लफ्रेन्ड बनाइरा। अब हेर म कसरी गर्लफ्रेन्डलाई म्यानेज गर्छु।
हेलो बेबी, अहिलेसम्म रिचार्ज आएन त?
बेबी, रिचार्ज हाल्ने त पैसा छैन नि, पैसा माग्दा त कुटाइ खाइयो।
जा अब 100 रुपियाँको रिचार्ज हाल्न नसक्नेले के फोनमा कल गर्दा? फोन राख।
मैं जोरू का गुलाम बन के रहूंगा।
मेरो अर्को बेबीलाई कल गरिहाल्छु नि।
Hello.
Thank you so much baby, तिमीले रिचार्ज हालिदियो। त्यो मैले त्यो भाइलाई भनेको त त्यो त कुटा खाएर बसिरहेको छ अरे।
बेबी, यहाँ पनि एउटा भाइ गर्लफ्रेन्डलाई रिचार्ज हाल्न नसकेर पिट्टा खाएर बसिरहेको छ।
बेबी छोडिदियो अर्को कुरा, हामी हाम्रो कुरा गरौँ न।
गरिरहेको छु नि बेबी।
बेबी सुन न, मलाई नि सपिङ गर्न 10,000 रुपियाँ चाहिएको थियो, देऊ न।
त्यत्रो पैसा त मसँग छैन नि बेबी।
त्यसो भए फोन राख्न त, किन फोनमा बोलिरह?
हे भगवान, के के देख्नुपर्छ यो आँखाले। पहिले बिहे गर न, अनि थाहा पाउँछौ। हेर, तिमीहरूले मैले भनेको मान, यो केटी सेटीको चक्कर गर्न छोडिदेऊ, पछि फेरि पछुताउनु पर्ला।
सबैजनाको तपाईँ जस्तो कहाँ हुन्छ र?
जमाना तुझे बीबी गानों का।
अझ जिस्काएर पो बस्छ नि त। म बेबीको नोकर हो? अब उसले बनाइ त के गर्नु त?
नछोड त।
अब भयो, अब हामी आफ्नो गर्लफ्रेन्डलाई पकाउनु लाग्यो के।
फकाउने तैँले हो, रुक रुक, फकाउ फकाउ।
किन फोन गर्दा के?
Sorry baby.
Sorry baby.
के को सरी नि? जाऊ, त्यति पैसा दिन सक्दैनौ?
बेबी, बुवासँग पैसा माग्नुपर्छ।
बेबी, म त दाइसँग माग्नुपर्छ पैसा।
बाउसँग माग कि दाइसँग माग, मलाई के सुनाएर?
बेबी, दाई हुनुहुन्न, घरको जेठो मै हो।
बेबी, म त दाइसँग बस्छु, बुवा त घरमा हुनुहुन्छ।
बेबी एकछिन है,
ओइ, मोबाइल लाग्न हाल्छ।
मलाई मतलब छैन।
आवाज त्यहाँबाटै सुनिन्छ त।
त्यही त भने, यस्तो कसरी हुनसक्छ? सुषमा हो नि, अनि तेरो चाहिँ के नि? सुषमा, सुषमा, ओइ, सोध त मलाई चिन्छ कि नै?
बेबी, तिमीले दिलीपलाई चिन्छौ?
ए दिलीप, दिलीप त मेरो भाइ हो नि।
बेबी, तिमी सबैलाई चिन्छौ?
सबिन, सबिन त मेरो दाइ हो नि।